चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण हुन लागेको अन्तर्राष्ट्रिय स्तरको सुख्खा बन्दरगाह निर्माणको काम 6 वर्षपछि पुनः सुरु भएको छ। बाढी पहिरो तथा 2072 वैशाख 12 को भूकम्पका कारण देखाउँदै रोकिएको निर्माणको काम पुनः सुरु गरिएको हो। निर्माणका लागि नेपाल इन्टरमोडेल यातायात विकास समिति र बेजिङ रियल इस्टेट ग्रुप कम्पनीबीच 2012 मे 17मा सम्झौता भएको थियो। 26 महिनाभित्र बन्दरगाहको सम्पूर्ण काम सक्ने गरी सम्झौता भए पनि पटक पटक म्याद थपे पनि अपेक्षाकृत अनुसार कामले गति लिन सकेन। सन् 2018 को अप्रिल 30मा चेन्नई रेलवे 14 ब्युरो कम्पनीलाई एक वर्षभित्र बन्दरगाह निर्माणको जिम्मा दिएको छ। करिब 1 अर्ब 50 करोड रुपैयाँको लागतमा 6345 स्क्वायर मिटर क्षेत्रफलमा बन्दरगाह निर्माण हुँदैछ। बन्दरगाहमा बोर्डर इन्फेक्सन बिल्डिङ, जाँच कक्ष, कार्गो तथा लिटिगेसन गोदाम, बैंक, आवास भवन लगायतका संरचना निर्माणको कार्यले यति बेला तीव्रता पाएको छ।
इन टोटालिटीको कुरा गर्ने भने खानेपानीको सम्पूर्ण काम भइसकेको छ, भित्र फिनिसिङ देखिसक्नुभयो। अब खालि अहिलेसम्मको हाम्रो उहाँहरूको रिपोर्ट अनुसार चाहिँ 40% भन्दा बढी चाहिँ काम भइसकेको अवस्था छ।
16 जना व्यवस्थापकीय, 58 जनाको चिनिया टोली र 150 जना नेपाली कामदारले बन्दरगाह निर्माणको कार्यमा सहभागी छन्। निर्माण कम्पनीले एक महिना अघि नै निर्माण सकेर नेपाल सरकारलाई हस्तान्तरण गर्ने दावी गरेको छ।
चाइनिज सरकारले यति ठुलो मेहनत गरेर यो कम्पनीले काम गरिरहेको छ र हामी होल नेपाल सरकारको होल टिमहरू उसलाई फेसिलिटेट गरेर हामी बसेका छौँ र मेको 2019 भित्र यो प्रोजेक्ट चाहिँ हामीलाई हस्तान्तरण गरेर दिँदैछ।
नेपाल चीन संयुक्त आर्थिक समितिले 7 वर्षअघि तातोपानी नाकाबाट सहज रूपमा व्यापार गर्न सैद्धान्तिक सहमति जनाएअनुसार बन्दरगाह निर्माणले गति लिएको हो। मुआब्जा रकम सरकारले बिहोर्ने र बन्दरगाह निर्माणको प्राविधिक तथा आर्थिक सहयोग चीनले गर्ने सहमति भएको थियो। किशोर चौधरी, सिन्धुपाल्चोक।